जो आदमले गरेको पापको कारणले गर्दा जुन राज्य तपाईँ र मेरो जीवनबाट खोसिएको छ, त्यो राज्यलाई पुनः प्राप्त गर्नको लागि परमेश्वरको योजना हेर्नुहोस् है।
हालेलुया। मभन्दा मिठो वचनलाई हामी सुन्नेछौँ र त्यो वचनको लागि हाम्रो आदरणीय लिडर, हाम्रो चाहिँ एल्डर धीरज सोनीज्यूलाई हामी तालीको साथमा हाम्रो एल्डर धीरज सोनीज्यूलाई हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँलाई एकदमै स्वागत गर्नेछौँ प्रभुको वचनको लागि। धन्यवाद।
हालेलुया, हालेलुया। त्रिएक परमेश्वरको पवित्र नाउँमा तपाईँ सबैलाई ख्रिस्टीय अभिवादनको साथै ताजा जय मसीह, पवित्र येशूको नाउँमा। हालेलुया। आजको सेवा संगति परमेश्वरले अहिलेसम्म हामी सबैलाई सम्हालिकन उहाँको जीवित वचन बोल्ने क्रमसम्म पुर्याइसक्नु भएको छ र ब्रदर केशवलाई धेरै धन्यवाद छ। आजको लिडिङ समापन गर्नुभयो र असल प्रकारले अर्थपूर्ण ढङ्गले परमेश्वरले उहाँलाई चलाउनु भएको छ र यसको निम्ति पनि जीवित परमेश्वरलाई धन्यवाद भएको छ। र यसरी नै हामी गाउँदै बजाउँदै सिक्दै सिकाउँदै हामी अगाडि बढ्नेछौँ। हालेलुया। हामी सबै आनन्दित छौँ, हामी सबै आनन्दित छौँ। हाम्रो बारनाबासजी आउँछु भन्दै हुनुहुन्छ, आइपुग्नु भयो भने एकदमै असल हुनेछ र हामी किनकि वचनमा कोही पनि छुट्ने छैनौँ। म तपाईँहरूलाई सधैँ भन्ने गर्छु, तपाईँहरूको फोकस भन्ने कुरा जीवित परमप्रभुको वचनतर्फ है। तपाईँहरूको गर्दन तल झुकेको हुन्छ, तल झुकेर को हिँड्छ तपाईँलाई थाहा होला, तल झुकेर को हिँड्छ होइन? हामी मानिस जाति हौँ, परमेश्वरले हाम्रो टाउको माथि राखिदिनु भएको छ, हाम्रो माइन्ड माथि राखिदिनु भएको छ। तल झुकेर त जानवर हिँड्छ, उसले माथि हेर्न सक्दैन। हामी सधैँ माथि जीवित परमप्रभुलाई हेर्ने उहाँका छोराछोरी हौँ। हालेलुया, हालेलुया। मैले भन्न खोजेको मतलब यो होइन कि हामी जानवर हौँ, तर हामी उहाँका सृष्टि हौँ। उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको तपाईँ र मलाई हामीले उहाँको खोजी गर्नुपर्ने हुन्छ। समय निकै गइसकेको छ, आज 2 बजिसक्यो। हाम्रो केरल सर्भिस पनि छ, हाम्रो अर्को सेक्सन पनि छ। तपाईँहरू नआत्तिनु होला। केही समयको लागि तपाईँहरूले आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्, तपाईँहरूको अविभाजित मन परमप्रभुको वचनतर्फ केन्द्रित गर्नुहोस्। हामी सबै तयार छौँ, होइन? हामी सबै तयार छौँ। मलाई एउटा पद एकदमै याद आउँछ। अहिले हाम्रो ब्रदर तिलकले भजन सङ्ग्रह पाठ 145 को पढ्नुभयो। त्यो पाठबाट 6 पद मलाई एकदमै मनपर्छ। धेरै मान्छेहरू छन् अहिले संसारमा, धेरै मान्छेहरू संसारमा छन्, उहाँको शक्तिलाई, उहाँको कामलाई चर्चा गर्ने मान्छेहरू धेरै छन्, उहाँको विषयमा चर्चा गर्ने मान्छे धेरै छन्। हो नि, 2000 वर्ष पहिला आउनु भएको थियो अरे, हामीले पनि यसो पढेको, हामीले पनि सुनेको कसैको माध्यमबाट है। हामी सम्पूर्ण मानिसको लागि, जगतलाई उद्धार गर्नको लागि आउनु भएको थियो अरे, हामीले पनि सुनेका हौँ भन्ने धेरै मान्छेहरू छन्, चर्चा गर्ने धेरै मान्छेहरू छन्। तर राजा दाउदले भन्नुहुन्छ, म चर्चा गर्ने मध्येको होइन, म त घोषणा गर्ने मध्येको हो। हालेलुया। तपाईँ र म घोषणा गर्ने व्यक्ति हुनुपर्छ। आदरणीय पास्टरज्यूले भन्नुभयो, हामी सधैँ पाकेको पाके, पाकेको पाके आफू मात्र हुनु हुँदैन, हामी मात्रै पाकेको पाके हुनु हुँदैन है। हामी कहिले जाने त घोषणा गर्न? सधैँ आपसमा मात्रै बसेर चर्चा परिचर्चा मात्र गर्नु हुँदैन, तर हामी घोषणा गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। तर हामी घोषणा गर्ने व्यक्ति धेरै कम छौँ, धेरै कम छौँ। हामी चाहन्छौँ कि हामी सबैजनाले उहाँको काम र उहाँको शक्तिको घोषणा गर्न सकौँ। हामी घोषणा गर्ने व्यक्ति हुनुपर्छ, होइन? ल हुन्छ, आजको वचनमा हामी जानेछौँ। समयलाई खेर नफालिकन हामी आजको वचन हेर्नेछौँ। म आजको वचन तपाईँहरूको बिचमा ल्याएर आएको छु। त्यो वचनलाई एकदमै ध्यानपूर्वक हामी सुन्नेछौँ। यो वचनले तपाईँहरू मेरो जीवनमा काम गरेको होस्। तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने तपाईँहरू खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 22 पदलाई आज म कोट गर्नेछु। यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई के भन्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 15 को 22 पदमा आज यो वचनबाट हामी धेरै कुराहरू सिक्नेछौँ र सिकाउनेछौँ, घोषणा गर्नेछौँ र अनि चर्चा परिचर्चा पनि गर्नेछौँ ठाउँ ठाउँमा गएर। हालेलुया। किनकि हामी मृत्युबाट पार भइसकेको जाति हौँ। यहाँनिर के लेखिएको छ हेर्नुहोस् है, पहिलो कोरिन्थी 15 को 22 पदमा लेखिएको छ, किनकि जसरी आदममा सबै मर्दछन्, हेर्नुहोस् है, आदममा सबै मर्दछन, त्यसरी नै ख्रिस्टमा सबै जीवित पारिनेछन्। हालेलुया। आज तपाईँ र म कोसँग छौँ? आदममा छौँ या त ख्रिस्टमा छौँ? तपाईँ र मैले बुझ्नुपर्ने कुरा, आदममा जसरी सबैजना मर्दछन्, हेर्नुहोस् है, आदममा सबैजना मर्दछन्, तर ख्रिस्टमा जीवित पारिने छन्, जीवित पारिने छन्। ख्रिस्टको दोस्रो आगमनमा हामी मरेर गए तापनि ख्रिस्टको दोस्रो आगमनमा तपाईँ र मेरो जीवन सुरक्षित छ भन्ने यहाँ वचनले घोषणा गर्दैछ। हेर्नुहोस् है, आदममा सबै मर्दछन्, त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिने छन् भनेर कोरिन्थीको मण्डलीलाई परमेश्वरको वचनबाट प्रेरित पावलले आश्वासन दिँदै हुनुहुन्छ। आज हामीमा अझै पनि आदमको स्वभाव छ, आदमको गुण लुकेको छ। वंशानुगत गुण हो नि त, यो वंशानुगत गुण हो। यो आदमको गुण अझै पनि, आदमको यो स्वभाव अझै पनि हाम्रो जीवनमा छ। हामी नयाँ भएर जन्मिसकेको व्यक्ति भए आदमको नभइकन ख्रिस्टको हुनुपर्ने, तर आदमको अझै पनि एकदमै त्यो स्वभाव हाम्रो जीवनमा कहीँ न कहीँ भेटिन्छ। तर बाइबलले घोषणा गरेको छ आदममा त मृत्यु छ। के हामी मृत्युमा जाने या हामी जीवनमा जाने? अगर हामी ख्रिस्टमा छौँ भने परमेश्वरको वचनले भन्दछ आउने दिनमा ख्रिस्टको आगमनमा हामी जीवित पारिनेछौँ। यो संसारबाट हामी सबै जानुपर्ने नै हुन्छ, यो पार्थिव शरीर ढल्नै पर्ने हुन्छ। अनि तर तपाईँ र मेरो आत्मिक जीवन चाहिँ सुरक्षित छ भनेर पावलले बारम्बार घोषणा गर्दै हुनुहुन्छ। र यो वचनलाई तपाईँ र मेरो आफ्नो जीवनमा अप्लाई नगरेको कारणले गर्दा, आज्ञाकारी नभएको कारणले गर्दा अझै पनि तपाईँ र मेरो जीवन वंशानुगत गुण आदमको छँदैछ। आदममा किन मृत्यु हुन्छ? आदमको विषयलाई अब यहाँनिर हेर्नु पर्ने भयो। आदममा किन मृत्यु आयो त? एकजना मानिसबाट, आदमबाट मृत्यु आयो भने एकजना मानिसबाटै ख्रिस्टबाट जीवन पनि आएको छ। हालेलुया। तपाईँ र मैले विचार गर्नुपर्ने कुरा हेर्नुहोस् है, तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, आदममा किन मृत्यु आयो? तपाईँलाई थाहा छ, हामी उत्पत्तिको पुस्तक हेर्छौँ भनेदेखिलाई त्यहाँनिर आदमको र हवाको वर्णन गरिएको छ। उत्पत्ति 2 अध्यायको 16 र 17 पदलाई हामी पढ्नेछौँ। यहाँनिर लेखिएको छ यस्तो हो, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो। हेर्नुहोस् है, मानिसलाई, आदमलाई परमेश्वरले यो आज्ञा दिनुभयो भनेर घोषणा गरिएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 16 पदमा लेखिएको छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैले नखानु, किनभने जुन दिन तैले यो खान्छस् त निश्चय नै मर्नेछस्। आदममा मृत्यु किन आउँदो रहेछ? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा। परमेश्वरले जुन आज्ञा आदमलाई दिनुभएको थियो, यो बगैँचामा भएको सम्पूर्ण रुखको फल तैले खाँदा हुन्छ, त्यो पनि सङ्कोच नमानी, तर एउटै रुखको फल चाहिँ तैले खानु हुँदैन, त्यो हो जीवनको रुखको फल। तर यहाँनिर छल गरिएको छ। छल गरिएको कारणले गर्दा, यो छलमा सजिलै छलिएको कारणले गर्दा आदमको जीवनमा पापले प्रवेश गरेको छ। नत्र भने त आदमको जीवन भन्ने महिमामय जीवन हो उसको, अलौकिक जीवन थियो उसको, कहिल्यै पनि मृत्यु हुँदैन थियो उसको। महिमामय जीवनबाट कसरी आदम खसेको छ, कसरी वञ्चित भएको छ र त्यहाँनिर पापले एन्ट्री पाएको छ। तर आज तपाईँ र मेरो जीवन कस्तो छ? अझै पनि हामीमा वंशानुगत गुण छ। हेर्नुहोस् है, त्यो पुर्ख्यौली रगत तपाईँ र मेरो जीवनमा अझै पनि दौडिएको छ। गरम मिजाज अझै पनि हाम्रो स्वभाव छ। पुर्ख्यौली रगत हो नि त, त्यो पुर्ख्यौली रगतलाई त येशूको मृत्युले, उहाँको बलिदानले, उहाँको लहुले धोइसक्नु भएको हो। तपाईँ र म आदममा मर्छौँ भने ख्रिस्टमा तपाईँ र म जीवन पाउनेछौँ। तर तपाईँ र मेरो जीवनमा अझै पनि आदमको स्वभाव छ। यहाँनिर बाइबलले घोषणा गरेको छ, जुन आज्ञा परमेश्वरले आदमलाई दिनुभयो त्यो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा आदमको जीवनमा पापले एन्ट्री गरेको छ। हेर्नुहोस् है, उत्पत्ति 3:6 पद पनि हेर्छौँ भनेदेखिलाई त्यहाँनिर संक्षिप्त रूपमा लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा डरलाग्दो डरलाग्दो र तिनले त्यस रुखको फल टिपेर खाइन्। डरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि तिनले दिइन् र उनले पनि खाए। हेर्नुहोस् है, आदममा मृत्यु कहाँबाट आएको छ? जुन कुरालाई पावलले यहाँनिर कोरिन्थको मण्डललाई घोषणा गर्दै हुनुहुन्छ र आज यो वचन जेपिएममा पनि आएको छ। स्त्रीको जीवनमा त्यो लालसा आएको छ, त्यो चाह आएको छ। ओहो, परमप्रभुले मना गर्नुभएको, नखानु है भन्नुभएको रुखको फल कस्तो रहेछ, हँ? मलाई एकदमै चाहना भयो, म त्यसलाई हेर्न चाहन्छु, म त्यसलाई टिपेर खान चाहन्छु, आफूले मात्र होइन आफ्नो पतिलाई पनि खुवाउन चाहन्छु। अनि सजिलैसँग हावा त्यहाँनिर छलिएको छ। हावा छलिसकेपछि अनि हावाले चाहिँ त्यहाँनिर दियाबलसले सजिलैसँग ती दुवैजनालाई फसाएको छ। फसाउन बित्तिकै हेर्नुहोस् त, स्त्रीले त्यो काम नगर्नु भनेको काम उसले गर्यो। गर्न बित्तिकै त्यहाँनिर पापले एन्ट्री गर्यो। पापले एन्ट्री गर्न बित्तिकै उनीहरूको महिमामय जीवन फेरि एउटा अविनाशी शरीर विनाशी शरीरमा परिवर्तन भएको छ। नत्र भने उनीहरूको शरीर भन्ने कहिल्यै पनि नमर्ने एउटा अमरत्व धारण गरेको शरीर थियो, महिमामय शरीर थियो। तर सानो गलतीले गर्दा, सानो अनाज्ञाकारिताले गर्दा, परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दा पापले सजिलैसँग एन्ट्री गरेको छ। एन्ट्री गर्न बित्तिकै उनीहरूको महिमामय शरीर प्रिय, तर अब विनाशी शरीरमा धारण भइसकेको छ। अनि परमेश्वरलाई क्रोध आएको छ। त्यहाँनिर हामीले धेरै अगाडि जान्छौँ भने त्यहाँनिर परमेश्वरको क्रोध मानिसप्रति देखाइदिनु भयो। परमेश्वरले उहाँको राज्यबाट आदम र हावालाई निकालिदिनु भएको छ। अब तिमी यो राज्यको लायकको भएका छैनौ, अब तिमीहरू यहाँको बस्ने लायकका छैनौ, तिमीहरूमा पापले एन्ट्री गरिसकेको छ। अब तिमीहरूको जीवन पवित्र जीवन छैन, अब अपवित्र भइसकेका छौ। तिमीहरूको महिमामय शरीर अब खोसिसकिएको छ। हेर्नुहोस् है प्रिय, आज तपाईँ र मलाई परमेश्वरले त्यही भन्दै हुनुहुन्छ, त्यो खोसिएको राज्य अब तपाईँ र मैले प्राप्त गर्नु छ। हालेलुया। त्यही खोसिएको राज्य, त्यही महिमामय शरीर जो हामीले पाउनुबाट वञ्चित भयौँ, त्यो राज्यबाट हामी निकालिएका छौँ। अब त्यही राज्यमा जानको निम्ति तपाईँ र म यहाँ दिन प्रतिदिन परमप्रभुको पुकारा गर्दैछौँ, परमप्रभुको पुकारा गर्दैछौँ। परमप्रभुले तपाईँ र मलाई यत्तिकै छोड्नु भएन। ओ, उहाँलाई क्रोध आयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको मानिसले उहाँको आज्ञालाई उल्लङ्घन गरेको छ। नगर है बाबु, नखाऊ है बाबु भनेको कुरालाई, परमेश्वरको वचनलाई अनाज्ञाकारितामा लिएका छन्। हलुका लिएको कारणले गर्दा उहाँनिर महिमामय शरीरबाट उनीहरू वञ्चित हुनु परेको छ। त्यो वञ्चित भइसकेपछि उनीहरूको परमेश्वरको राज्यबाट बहिष्कार भएका छन्। आज त्यही खोसिएको राज्य, तपाईँ र मेरो जीवनबाट खोसिएको राज्य फेरि प्राप्त गर्न सकौँ भनेर परमेश्वरले योजना बनाउनु भएको छ। तपाईँहरूको बीचमा अब लगत्तै क्रिसमस आउँदैछ, त्यो योजना पुरा हुँदैछ। हालेलुया। त्यही भएर यहाँनिर पावलले घोषणा गर्नुभएको छ, किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। आज तपाईँ र म ख्रिस्टमा छौँ भने तपाईँ र मेरो यो शरीर भन्ने कुरा आदमको वंशानुगत गुणले भरिएको छ, त्यो स्वभाव छ। तर ख्रिस्टमा छौँ भने प्रिय, परमेश्वरले भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, आउने दिनमा म तिमीहरूलाई जीवित पार्नेछु, आउने दिनमा जीवित पार्नेछु। र यो परमेश्वरले धेरै वर्ष पहिलादेखिबाट योजना गर्नुभयो, किनकि परमेश्वरको प्रेम हेर्नुहोस् है, परमेश्वरको प्रेम, उहाँले मानिसले गरेको गलतीको कारणले गर्दा आफ्नो राज्यबाट त निकालिदिनु भयो, तर त्यत्तिकै उहाँले छोड्नु भएन हामीलाई त्यत्तिकै छोड्नु भएको छैन। परमेश्वरले यशैया आगमवक्ताको जीवनबाट बोल्नु भएको छ। हामी यशैयाको पुस्तक पनि हेर्छौँ भनेदेखिलाई यहाँनिर अलिकति तपाईँहरूको बीचमा वर्णन गर्न चाहे मैले। यशैया 9 अध्यायको 6 पदमा लेखिएको छ, हेर्नुहोस् है, यशैया आगमवक्ताको जीवनद्वारा परमेश्वर बोल्नुभयो। यशैया आगमवक्ताको जीवनद्वारा बोल्नु भएको छ। के लेखेको छ यहाँनिर पढ्नुहोस् त।
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
हेर्नुहोस् है, यशैया आगमवक्ताले यो भविष्यवाणी गरेका छन्। परमेश्वरको पवित्र आत्माको प्रेरणाले परमेश्वरले वचन यशैया आगमवक्तालाई दिनुभयो, हेर है इजरायली जातिहरू हो, एकजना राजा तिमीहरूका जो अनन्तका राजा हुनुहुनेछ, अब उसको जन्म हुने बेला आइसकेको छ।
जुन राज्यबाट तिमीहरू बहिष्कार भएका छौ, जुन राज्यबाट तिमीहरू निकालिएका थियौ, परमेश्वरको प्रेमलाई हेर, फेरि पनि तिमीहरूलाई यत्तिकै छोड्न चाहनु भएको छैन र तिमीहरू अझै पनि ढिट र अटेरी नबन र अब तिमीहरूले फेरि पनि त्यो खोसेको राज्यलाई कसरी प्राप्त गर्नुपर्ने हो त्यो बाटोलाई खोज भन्दै हुनुहुन्छ। उहाँको राज्यको कहिल्यै पनि अनन्त हुने छैन। उहाँ शान्तिका राजकुमार, अनन्तका पिता हुनुहुन्छ। अब जो तिमीहरूको माझमा आउँदै हुनुहुन्छ र उहाँको तिमीहरूले सुन्नु पर्ने हुन्छ भन्नुभयो। अब एउटा बाटो यही हो प्रिय, जो आदमले गरेको पापको कारणले गर्दा जुन राज्य तपाईँ र मेरो जीवनबाट खोसिएको छ, त्यो राज्यलाई पुनः प्राप्त गर्नको लागि परमेश्वरको योजना हेर्नुहोस् है। यशैया भविष्यवक्ताबाट परमेश्वर बोल्नुभयो, भविष्यवाणी गर्नुभयो। येशू जन्मिनुभन्दा 700-800 वर्ष पहिलाको कुरा हेर्नुहोस्, येशू जन्मिनुभन्दा 700-800 वर्ष पहिलाको कुरा यशैया आगमवक्ताले इजरायली जातिहरूलाई घोषणा गरिसक्नु भएको छ। अब इजरायली जातिहरू, यहुदी जातिहरूले पनि उनीहरूले एकदमै गर्व गर्न थालेका छन्, ओहो हाम्रो मसीहा आउँदै हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, हाम्रो निम्ति लड्नुहुनेछ, हामीलाई एकदमै स्वतन्त्र गर्नुहुनेछ भन्ने यहुदीहरूको एउटा विचार थियो। तर उनीहरूले गलत थिङ्किङले सोच्दै थिए, येशू चाहिँ यो संसारको राजा हुनुहुन्छ, इजरायल देशको राजा हुनुहुन्छ, हामीलाई रोमी साम्राज्यबाट स्वतन्त्र गराउनुहुनेछ भन्ने उनीहरूको विचार थियो। तर परमेश्वरको राज्य संसारको राज्य होइन। हालेलुया। उहाँको राज्य भन्ने कुरा स्वर्गीय देशको राज्य हो प्रिय। तर ती यहुदीहरूले गलत तरिकाले बुझ्दै थिए, मसीहा आएर हाम्रो निम्ति लडिदिनुहुनेछ, हामीलाई स्वतन्त्र गराउनुहुनेछ भन्ने उनीहरूको विचार थियो। फाइनली परमेश्वरले समयको ठिक समयमा, परमेश्वरले ठिक समयमा येशूको जन्म हुने बेला आएको छ। हामी लुकाको पुस्तक हेर्छौँ भनेदेखिलाई कति भविष्यवाणी भए। मीका 5 अध्यायको 2 पदमा पनि हेर्नुहुन्छ भने मीका आगमवक्ताले पनि भविष्यवाणी गरेका छन्। मीका आगमवक्ताले पनि भविष्यवाणी गरे, यशैयाले भविष्यवाणी गरे, मीका आगमवक्ताले पनि भविष्यवाणी गरे। त्यो भविष्यवाणी पुरा अब हुन आउँदैछ अहिलेको समय अनुसार। तर यो चाहिँ 2000 वर्ष पहिला भइसकेको हो, तर यो क्रिसमस आउँदैछ, त्यो भएर चाहिँ अब फेरि यो प्रोग्राम आउँदैछ भन्न खोजेको मात्र हो मैले। तर आउन त उहाँ 2000 वर्ष पहिल्यै आइसक्नु भएको छ। तर अहिले सिर्फ हामीले एकदमै अलिकति डेफिनेसन गर्नुको कारणले, अलिकति बुझाउनुको कारणले गर्दा अब यो समय आउँदैछ भन्न खोजेको हो। तर उहाँ आइसक्नु भएको फेरि यो कुरालाई यसरी बुझ्नुपर्छ है। मीका भविष्यवक्ताले पनि घोषणा गर्नुभयो। के लेखेको छ हेर्नुहोस् त, मीका 5 अध्यायको 2 पदमा के लेखेको छ, एकजनाले सरस्वती पढ्नुहोस् त। त्यहाँनिर पनि मीका आगमवक्ताले हेर्नुहोस् है घोषणा गर्नुभएको छ। अब तपाईँ र मेरो निराशमय जीवन, तपाईँ र मेरो खोसिएको जीवन, तपाईँ र मेरो महिमामय शरीरबाट वञ्चित भएको जीवन फेरि पनि परमेश्वरले आफूलाई तपाईँ र मलाई त्यत्तिकै छोड्ने सक्नु भएन। उहाँले फेरि पनि तपाईँ र मलाई आफ्नो पितासँगको मिलाप गराउने योजना गर्दै हुनुहुन्छ। र यहाँनिर मीका भविष्यवक्ताले पनि भन्दै हुनुहुन्छ, के भनेको छ हेर्नुहोस् त, मीका 5 अध्यायको 2 पदमा के भनेको छ?
तर ए बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ।
आमेन, हालेलुया। यहाँनिर मीकाले भन्दै हुनुहुन्छ इजरायली जातिहरूलाई, हे बेथलेहेम तिमीहरू चाहिँ चिन्ता नगर, येशूको जन्म कहाँ भएको छ? दाउदको सहर बेथलेहेमको गाउँमा, गाईको गोठमा होइन, भेडाको गोठमा। यो कुरा बुझ्नुहोला। धेरैजनाले गाईको गोठमा भन्दैछ, तर भेडाको गोठमा उहाँको जन्म भएको छ। हे बेथलेहेम, हे एप्राता, तिमीहरू सुन भनेर मीका आगमवक्ताले यहाँनिर भन्दै हुनुहुन्छ। यहुदाका कुलहरूमध्ये सानो भए तापनि तिमीहरू, हे दाउदका वंश, तिमीहरू सानो भए तापनि तिमीहरू चाहिँ चिन्ता नगर, परमेश्वरले त्यो राज्य दिने योजना गर्नुभएको छ। परमेश्वरले तिमीहरूलाई त्यो राज्य फेरि दिने योजना गर्नुभएको छ। अनि फेरि यहाँनिर मीका आगमवक्ताले भन्दै हुनुहुन्छ, के भन्नुभयो? तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो दाउदको कुलबाट हुनुहुन्छ। जो तपाईँ र मैले फाइनली रूपमा यसलाई हेर्छौँ भनेदेखिलाई, लुकाको पुस्तकमा हामी हेर्छौँ भनेदेखिलाई, हेर्नुहोस् है, लुकाको पुस्तकमा हामी हेर्छौँ भनेदेखिलाई मीकाले गरेको भविष्यवाणी यहाँनिर पुरा भएको छ, यशैयाले गरेको भविष्यवाणी यहाँनिर पुरा भएको छ। लुका 1 अध्यायको 26 पदमा हामी हेर्छौँ भनेदेखिलाई छैठौँ महिनामा मरियम कहाँ परमेश्वरले स्वर्गदूत गब्रिएललाई पठाउनु भएको छ।
स्वर्गदूत गब्रिएललाई पठाइसकेपछि गब्रिएल स्वर्गदूतले मरियमसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ। हे मरियम, तिमी कृपा पात्री छौ, तिमीमा परमेश्वरको आत्मा उत्रिनु हुनेछ, तिमी नडराउ, तिमी गर्भवती हुनेछौ, परमेश्वरको छाया तिमीमा पर्नेछ, पवित्र आत्माको छायाद्वारा तिमी गर्भवती हुनेछौ भनेर यहाँनिर गब्रिएल स्वर्गदूतले मरियमसँग बातचित गर्दै हुनुहुन्छ। त्यो बेलामा चाहिँ मरियमको मङ्गनी दाउदका वंशका योसेफसँग भएको छ। तर मङ्गनी हुँदैमा तर मेरो पत्नी त विवाह भएको छैन, मेरो पत्नी त अहिले कुमारी नै छ भनेर योसेफलाई पनि अलिकति झट्का लागेको छ। तपाईहरु बुझ्दै हुनुहुन्छ नि म कहाँसम्म पुगेको छु, म कहाँसम्म पुगेको छु बुझ्दै हुनुहुन्छ? या हामी आपसमा तर्क वितर्क गर्दैछौँ? हेर्नुहोस् है, मैले संक्षिप्त रूपमा तपाईँहरूलाई बताउने प्रयास मात्र गरेको छु। उत्पत्तिबाट केलाउँदै म आधा पुस्तकसम्म आइसकेँ, नयाँ नियमसम्म आइपुगेको छु। अहिलेसम्म हामी त्यहाँ यताउता खोज्दैछौँ, एउटा पद भेटाउन सकिया छैन। हामी उत्पत्तिबाट लुकाको पुस्तकसम्म आइसकेका छौँ। विचार गर्नुहोस् है, ध्यान गर्नुहोस्। तपाईँ र मेरो खोसिएको राज्य परमेश्वरले फेरि दोबारा दिने योजना गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। त्यही भएर यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई, लुकाको पुस्तकमा हेर्छौँ भनेदेखिलाई डाक्टर लुकाले लेख्नु भएको छ, मरियमको जीवनमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउने योजना गर्नुभयो, जो दाउदको वंशको घरानामा उहाँलाई जन्म दिने योजना गर्नुभयो। किनकि मिका आगमवक्ताले घोषणा गर्नुभएको थियो, ए बेथलेहेम, तिमीहरू किन डराउँछौ, तिमीहरू सानो भए तापनि म तिमीहरूको घरानामा ठुलो काम गर्नेछु, ठुलो काम गर्नेछु। आज हामी यो झुन्ड सानो छ होला, तर यही झुन्डलाई परमेश्वरले राज्य दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। तर हामी कहाँ हराउँदैछौँ? हेर्नुहोस् है, यहाँनिर के लेखिएको छ? लुका 1:26 पदमा के लेखेको छ हेर्नुहोस् त। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। त्यहाँ पठाइसकेपछि मरियमसँग बातचित गर्नुभएको छ। ए मरियम, मरियम पनि डराउँछ। अहिले भर्खर मात्रामा कोही कन्या केटी कहाँ कोही आएर यसरी बात गरिदियो भने हरेक डराउँछ नि, उसलाई पनि आफ्नो इज्जतको सवाल छ। अरे बाबा, यो कसरी पो हुन्छ र? लुका 1:37 पदले त भन्छ परमेश्वरमा कुनै पनि काम असम्भव छैन, सबै काम सम्भव नै छ, होइन? अनि मरियम कहाँ आइसकेपछि गब्रिएल स्वर्गदूतले सबै वृत्तान्तहरू बताइदिनुहुन्छ, जो परमेश्वरले वर्षौं पहिलेदेखिबाट गर्दै आउनुभएको योजना अब आएर पुरा हुँदैछ। तिमी कृपा पात्र, तिमी कृपाकी धनी छौ, परमेश्वरको पवित्र आत्माको छायाद्वारा तिमी गर्भवती हुनेछौ, तिमी नडराऊ, यो परमेश्वर स्वयं उहाँद्वारा नै हुनेछ। ठिक समयमा तपाईँ र मेरो लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउने योजना गर्नुभयो। किनकि जुन खोसिएको राज्य थियो नि त, त्यो राज्यलाई पूर्ण प्राप्त गर्नको लागि फेरि परमेश्वरले तपाईँ त्यत्तिकै छोड्नु भएन। उहाँले यति प्रेम गर्नुभएको छ तपाईँ र मेरो निम्ति। हामी सधैँ भन्ने गर्छौँ, त्यो प्रेम परमेश्वरले कसरी गर्दै आउनुभयो, त्यो प्रेम गर्नुभन्दा पहिलाको बलिदानहरू के के भइराखेको छ, कति ठुलो दुःख र कष्टमा जिन्दगी जिउँदै आएका छन् इजरायली जातिहरू, परमेश्वर पनि उनीहरूसँग कसरी रिसाउनु भएको छ, कति प्रेम गर्दा गर्दै पनि मेरो जनताले मलाई चिनेको छैन, मेरो प्रजाले मलाई बुझ्दैन भनेर उहाँ कति व्याकुल पनि हुनुभएको छ। र पनि प्रिय, उहाँले आफ्नो प्रजालाई, आफ्नो सन्तानलाई छोड्नु भएन, आफ्नो राज्य दिने प्रतिज्ञा गर्नुभएको छ। अनि फेरि हामी लुका 2:7 पदमा हेर्छौँ भने तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन भनेर घोषणा गरिएको छ। छैठौँ महिनामा गब्रिएल स्वर्गदूतले भनिसकेपछि समयको पूर्णतामा जब महिलाको 9 महिनापछि गर्भधारण गर्ने समय आउँछ, अनि त्यो बेलामा उहाँले आफ्नो जेठो छोरा प्रभु येशूलाई जन्म दिनुहुन्छ। परमेश्वरले कई वर्ष पहिला गर्नुभएको योजना 2000 वर्ष पहिला पुरा गर्नुभयो। अब उहाँले तपाईँ र मेरो निम्ति एउटै उपहार माग्नु भएको छ। तपाईँ र मेरो जीवनबाट उहाँले एउटै इच्छा गर्नुभएको छ, एउटै इच्छा गर्नुभएको छ। अब त्यही भएर पावलले भन्नुभयो, आदममा त मृत्यु आउँछ, ख्रिस्टमा चाहिँ तिमीहरू जीवन पाउनेछौ। अब तपाईँ र मेरो जीवनमा के छ? अहिलेसम्म पनि हामीले येशूलाई जान्दा जान्दै पनि आफ्नो जीवन दिएका छैनौँ। तपाईँहरूलाई थाहा छ, जब गब्रिएल स्वर्गदूतले चाहिँ ती गोठालाहरूलाई, ती भेडा बगालहरूलाई चराउने गोठालाहरूलाई दर्शन दिए, दर्शन दिने बित्तिकै उनीहरू एकदमै ओहो हर्ष र उल्लासको साथ भाग्दै भाग्दै गएका छन्। ओहो, परमेश्वरले गर्नुभएको योजना त अहिले पो पुरा भएछ त। परमेश्वरले कई वर्ष पहिला हामी धर्मशास्त्रमा पढ्ने गरेका थियौँ, आगमवक्ताहरूले भनेका कुराहरू हामीले सुनेका थियौँ, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा कहिले पनि टाल्नु भएन।
तर उहाँले चाहिँ यो काम गर्नुभयो। अब जाउँ हामी हाम्रो मसीहालाई हेर्न जाउँ, जो मुक्तिदाता हुनुहुन्छ, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जसले सम्पूर्ण जगतको निम्ति परमेश्वरले योजना गर्नुभयो आफ्नो एकलौता पुत्रलाई दिने, उहाँले दिइसक्नु भएको छ। जाउँ हाम्रो सृष्टिकर्तालाई हेर्न जाउँ भनेर उनीहरू हर्ष र उल्लास मनाउँदै गएका छन्। अनि परमेश्वर गोठालाहरूसँग मात्र होइन, फेरि ज्योतिषीहरूले पनि उहाँलाई भेट गर्न चाहे। ज्योतिषीहरूले पनि उहाँलाई भेट गर्न चाहेका छन्। तपाईँलाई थाहा छ, ज्योतिषीहरूले पनि उहाँलाई भेट गर्न गएका छन्। ज्योतिषीहरूले भेट्टाइसकेपछि ज्योतिषीहरूले के के दिए? ज्योतिषीहरूले दिएका छन् नि त धेरै कुराहरू। सुन दिएका छन्, धूप दिएका छन्, मुर्रा दिएका छन्। यो चाहिँ उहाँको मृत्युमा युज हुने चिजहरू थियो, तर यो चाहिँ धेरै ठुलो उनीहरूले उपहार दिएका थिए। प्रभु येशू ख्रीष्टको मृत्यु हुनुभन्दा पहिला यो कुराहरू युज गर्नु परिने थियो, तर त्यो कुरा पहिले नै परमेश्वरले त्यहाँनिर यो सबै काम गराइसक्नु भएको थियो ज्योतिषीहरूद्वारा। ज्योतिषीहरूले यति महँगो महँगो चिजहरू दिए। यहुदा इस्करियोतले भनेको पनि छ, यति महँगो मुर्रालाई तिमी किन खेर फालेको छौ अत्तरलाई? यसलाई त बेचे भए कोही बालकहरूलाई कसैलाई केही खर्च आउँथ्यो होला, किन उहाँलाई घसाइदिएका हौ तिमीहरूले भनेका छन्। त्यो अत्तर त्यहाँनिर काम आएको छ। त्योभन्दा पहिला नै प्रभु येशू ख्रीष्टको निम्ति त्यो देखाइसकिएको थियो। उहाँलाई सुन पनि चढाइएको छ, सुन उहाँको ताज हो भनिएको छ, तर यो मान्छेले बुझ्दैन। सुगन्धित मुर्रहरू, त्यो सुगन्धित धूपहरू उहाँको जब लेप लगाइएको शरीरमा, तब त्यो कुराहरू मल्ने प्रक्रियाहरू यहुदीहरूको हुन्थ्यो। 40 दिनसम्म त्यो लगाउने प्रक्रियाहरू हुन्थ्यो। बुझ्दै हुनुहुन्छ नि? आजको दिनमा सबैभन्दा महँगो भनेको सुन हो। सबै सुनको पछि भाग्छ। सुन दिन सक्दैन हामीले, फेरि पनि धूप, मुर्र, अत्तर दिन सक्दैनौँ। महँगो भनेको यो हो। अब तपाईँ र मबाट प्रभु येशू ख्रीष्टले यो माग्नु भएको छैन। अब तपाईँले येशूलाई भेट्टाइसक्नु भएको छ भने अब तपाईँ उपहारको स्वरूपमा के दिँदै हुनुहुन्छ? तपाईँले आफ्नो उपहारको स्वरूपमा के दिँदै हुनुहुन्छ? उहाँले तपाईँबाट के माग्दै हुनुहुन्छ? ज्योतिषीहरूले त आफ्नो जीवनको सबैभन्दा उत्तम कुराहरू दिए, उहाँलाई स्वागत गरे, उहाँलाई उपहारको स्वरूपमा ती कुराहरू परोसे। अब तपाईँ र मेरो जीवनबाट हामीले के दिँदैछौँ? येशूलाई पाइसकेका छौँ भने परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँबाट खोसिएको त्यो राज्यलाई पूर्ण प्राप्त गर्नुको लागि उहाँले यति उत्तम कुरा दिनुभयो, आफ्नै एकलौते पुत्र दिनुभयो। तपाईँ र म उहाँको निम्ति के दिँदैछौँ? जसले हामीले येशूलाई हाम्रो सृष्टिकर्तालाई भेट्टाइसकेका छौँ, जसले हाम्रो सृष्टिकर्ता उद्धारकर्तालाई आज पाइसकेका छौँ, उहाँद्वारा मात्रै हामी स्वर्ग जान सक्छौँ। बाइबलमा घोषणा गरिएको छ। अब उहाँलाई तपाईँ र मेरो जीवनबाट के उपहार दिँदैछौँ? के उपहार दिँदैछौँ? आदमको स्वभाव दिँदैछौँ जसले मृत्यु ल्याउँछ, या त ख्रिस्टमा भएर नयाँ जीवन, पवित्र जीवन, निष्खोट जीवन, आत्मिकी बलिको रूपमा उहाँलाई दिँदैछौँ। तर तपाईँ र मेरो जीवनमा अझै पनि यो कुराहरू भएको छैन, अझै पनि यो कुराहरू दिन सकेका छैनौँ। अनि उहाँलाई हामीले कसरी स्वागत गर्यौँ? उहाँलाई प्रेम गर्नुहुन्छ भने, म गर्छु भने दिने कुराबाट थाहा हुन्छ। येशूले तपाईँ र मसँग प्रेम गर्नुभयो, उहाँले के दिनुभयो? मैले तिमीलाई प्रेम गरेको छु है भनेर सबुत के दिनुभयो? उहाँले आफ्नै पुत्र दिइहाल्नुभयो नि त। दिने कुराबाट थाहा हुँदो रहेछ नि त मैले उहाँलाई कतिको प्रेम गरेको छु, कतिको आदर गरेको छु, होइन? म अहिले हाम्रो रुद्र दाई मानौ एक प्रकारले समस्यामा हुनुहुन्छ, दाई म तपाईँलाई एकदमै आदर गर्छु भनेर 1 रुपियाँको सिक्का त हातमा दिएँ भने के उहाँलाई मनपर्छ होला? आदर त गर्यो गर्नु त के हो यो 1 रुपियाँ सिक्का दिएको यसले, के उहाँलाई मनपर्छ होला? तर मलाई त 10-15 हजारको काम पो थियो त, 1 रुपियाँ सिक्काले म के गर्न सक्छु? यो मान्छेले मेरो होच्याएको कि मलाई या त इज्जत दिएको? उहाँले यही सोच्नुहुन्छ होला, मैले के दिएर उहाँलाई आदर गर्दैछु? कोही बिमारी मान्छेलाई भेट्न गइयो भने त्यही एउटा केराको कोसो लिएर दिएर राम्रो हुन्छ? त्यसले पनि के सोच्छ होला, बरु म नै दिन्थेँ नि 2 दिन लैजाने यहाँ टेबल आउँछ भन्थ्यो होला। तर आज हामी ख्रिस्टलाई के दिँदैछौँ? उहाँले तपाईँ र मबाट धन सम्पत्ति माग्नु भएको छैन। तपाईँ र मेरो जीवनबाट उहाँले एउटै कुरा माग्नु भएको छ, उहाँको इच्छा अनुसार हाम्रो जीवन चलिएको होस्, उहाँको आज्ञालाई उल्लङ्घन नगरेका हौँ। जसरी आदमले उहाँको आज्ञालाई उल्लङ्घन गर्यो, पापले प्रवेश गर्यो, त्यो राज्यबाट वञ्चित हुनु पर्यो। अब फेरि त्यही राज्यमा जानको लागि परमेश्वरले योजना, यति ठुलो योजना गर्नुभयो, आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँको बलिदानद्वारा, उहाँको लहुद्वारा। आज तपाईँ र म त्यो लहुमा र त्यो बलिदानमा विश्वास गर्छौँ भने अनि मात्र तपाईँ र मैले फेरि त्यो राज्यलाई प्राप्त गर्न सक्छौँ। तपाईँ मेरो मिलापको लागि नै, तपाईँ र मेरो अनि परमेश्वरसँगको मिलापको लागि नै परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। तर हामी भन्छौँ कि प्रभु म त तपाईँलाई यो दिन्छु, ऊ दिन्छु, फलानु दिन्छु, फलानु दिन्छु, दिने कुरा त दिएकै हुँदैन, दिने कुरा दिएकै हुँदैन। धेरै मण्डलीहरूमा के गर्छ अरे, मैले सुनेको, भेटी उठाउने थैली माथिबाट घेरा लागेको धेरै लामो हुन्छ नि त, हाम्रो उता पनि थियो, तल चाहिँ कैँचीले यति टुप्पो काट्दै आउँछ अरे कि। त्यो मण्डलीमा धेरै जसो मान्छेले के गर्थे अरे, 1 रुपियाँ 2 रुपियाँ सिक्का हाल्थे अरे कि, हालेपछि तल खस्ने भयो नि त, टङ्ग बस्ने भयो, अनि त्यसलाई शर्म लाग्ने भयो, फेरि भोलिपल्ट त्यसले हाल्नै छोड्ने भयो फेरि। त्यो चाहिँ सही शिक्षा नदिएको कारणले गर्दा एउटा आफ्नो एउटा आर्जन गर्ने तरिका हुनसक्छ, त्यहाँका अगुवाहरूको आर्जन गर्ने तरिका हुनसक्छ। अब एकदमै वाक्कै भइसकेपछि अब के गर्नु त, तलबाट टुप्पा काट्दा रहेछन्, माथिबाट 1 रुपियाँ सिक्का हाल्दा टङ्ग तल खस्दो रहेछ, सबैले हेर्दा रहेछ उत्तर भयो, अलिकति कतिले आदर गरेछ भन्ने सबैलाई थाहा हुन्छ। फेरि कतिपय मण्डलीहरूमा एउटा टोकरी हुन्छ, फेरि टोकरीमा राखिदिएका हुन्छन्। अब टोकरीमा तपाईँले 1 रुपियाँ सिक्का हाले त टङ्गै देखिन्छ नि त, सबैले देख्ने भयो यो मान्छेले 1 रुपियाँ मात्रै हालेछ यार, अनि त्यो मान्छेले देखेर के गर्ने भयो, 100 रुपियाँ पनि हाल्छ अरे के। त्यस्तो पनि। तर यो कर कापले होइन है प्रिय, परमेश्वरले तपाईँ र म पापी हुँदा हुँदै पनि उहाँले त्यो कर कापले होइन, उहाँले प्रेम गर्नुभयो तपाईँ र मलाई, अनि मात्र उहाँले पुत्र दिनुभएको हो। तपाईँ र मेरो जीवनबाट पनि उहाँ यही चाहनुहुन्छ। आज हाम्रो जीवनमा प्रेम छैन, प्रेम छँदै छैन। दाइले भाउजूसँग गर्दैन, भाउजूले दाइसँग गर्दैन है, दिदीबहिनीको प्रेम छैन, दाजुभाइको प्रेम छैन, आमा बुवाको प्रेम छैन, प्रेम सेलाएर गइसक्यो। बाइबलले भन्छ अन्त्यको दिनमा त प्रेम सेलाएर जानेछ। अब यो कुरालाई हो प्रभु जानेछ भनेर ढुक्क भएर भयो नि त, यो त तपाईँले भन्नु नै भयो, यो त पुरा हुँदैछ भनेर जुन खुसी हुने। प्रभु तपाईँको सँगको सम्बन्धको प्रेम मेरो नसेलाओस् है भनेर प्रार्थना गर्नु परेन। मेरो दाजुभाइसँग मैले प्रेमको सम्बन्ध बढाउन सकु तर चाहिँ नसेलाओस् है भनेर प्रार्थना गर्नु परेन। कतिपय मान्छेहरू खुस हुन्छ, तपाईँको शास्त्रमै लेखिएको छ प्रभु, तपाईँ स्वयंले भन्नुभएको छ अन्त्यको दिनमा त प्रेम सेलाउँछ, मेरो त प्रेम सेलायो, म त खुसी छु, प्रभुको वचन पुरा भएछ मेरो जीवनमा भनेर मान्छे खुस भएको छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ तिम्रो प्रेम चाहिँ यस्तो होस् अरे निष्खोट। येशूले तपाईँ मलाई प्रेम गर्नुभयो नि त, त्यही भएर उहाँले भन्नुभयो उहाँको राज्यलाई खोज, किनकि उहाँको राज्य हाम्रो जीवनबाट हराएको हो नि त। महिमामय शरीर थियो, परमेश्वरले दिनुभएको अलौकिक शरीर थियो, त्यो शरीरबाट तपाईँ र म वञ्चित भयौँ। आदमको वंशानुगत गुणले अहिलेसम्म तपाईँ मलाई हानि गरिराखेको छ। अब यो हानिबाट बचाउनको निम्ति परमेश्वरले योजना गर्नुभएको छ। त्यो योजना परमेश्वरले आफ्नो पुत्रलाई दिइसक्नु भएको छ। उहाँले आफ्नो पुत्रलाई दिइसक्नु भएको छ। उहाँको पुत्रमा विश्वास नगर्नु। हो प्रभु, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले नै मलाई प्रेम गर्नुभयो र आफ्नो जीवन कलवरी क्रुसमा बलिदान गर्नुभयो। अब म चाहिँ मेरो जीवन सम्पूर्ण तपाईँमा समर्पित गर्छु। खोइ त समर्पित गरे 5-10 वर्ष भइसक्यो होला, अहिलेसम्म भएको छैन। कहिलेसम्म पर्खने, कहिलेसम्म पर्खने? प्रभु येशूले भन्नुभयो आज र भोलि नभन, अहिले नै हो त्यो समय। यो समय भनेको अहिले नै हो भन्नुभएको छ। हेर्नुहोस् है, तपाईँले मेरो राज्य खोसिएको छ प्रिय। अनि त्यही भएर बाइबलमा लेखिएको छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:16 यस्तो प्रेम गर्नुभयो अरे, उहाँले एक्लो त्यो पुत्रलाई दिइहाल्नुभयो अरे। प्रेम गर्ने भन्ने शब्द त यहाँबाट थाहा हुँदो रहेछ कि दिने कुराबाट, दिने कुराबाट है। म त तिमीलाई यति प्रेम गर्छु नि, ओहो सानी, म त तिम्रो लागि त चाँद तारा पनि तोडेर ल्याउन सक्छु भन्छ। झुट हो हेर्नु त, ओहो चाँद तारा पनि तोडेर ल्याउने चिज हो कोही? के बोले त्यो बोल्न? मान्छेको हातमा छ त्यो तोडेर ल्याउने? सात समुद्र भन्दा पनि गहिरो प्रेम गर्छु, चिनी भन्दा पनि मिठो प्रेम गर्छु, चट्टानको मह भन्दा पनि मिठो प्रेम गर्छु, सुहाउने कुरा हो। तर गर्नुहुन्छ भने त एकदमै राम्रो फेरि। तर कसलाई? परम प्रभुलाई। अदर पर्सनलाई त होइ हो, तर गलत थिङ्किङले होइन, फेरि अपवित्र चालचलनले होइन। फेरि परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरूले चाहिँ एक आपसमा पवित्र चुम्बन गर्ने गर।
तर मान्छेले अपवित्र चुम्बन गरेर हिँडेको छ। फेरि हेर्नुहोस् है, दिल्लीमा त झन् भ्रष्टाचारै भएको छ। म त यसलाई भ्रष्टाचारै भन्छु। हेर्नुहोस्, आजभोलि त एकदमै समस्या भइरहेको छ। त्यही भएर ख्रिस्टले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, आज केरलको समय पनि छ। परमेश्वरले तपाईँ र मलाई त्यो वञ्चित भएको राज्यमा फेरि लैजान चाहनुहुन्छ। त्यही भएर पावलले कोरिन्थीको मण्डलीलाई भन्दै हुनुहुन्छ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। एक दिन तपाईँ र म संसारबाट गए तापनि तपाईँ र मेरो जीवन चाहिँ सुरक्षित हुन्छ। येशूले प्रतिज्ञा गरिसक्नुभयो कि तिमीहरूलाई म जीवित पार्नेछु। त्यो जीवन कसले चाहँदैन? त्यो महिमामय शरीर कसले चाहँदैन? अलौकिक शरीर कसले चाहँदैन? जहाँ मेरो मन त्यहीँ मेरो पुन भन्छन् नि त बुढापाकाहरू, जहाँ मन गर्यो त्यहीँ फटसँग जान कसले चाहँदैन होला? तर हामी त मान्छे हो नि त, हामी सक्दैनौँ, किनकि त्यस्तो शक्ति हामीमा छैन। तर त्यो दिन्छु भनेर प्रभुले भन्नुभएको छ। किनकि महिमामय शरीर, येशू जब मृत्युबाट बौरी उठ्नुभयो नि, अनि उहाँको महिमामय शरीर थियो। चेलाहरू यसरी बसिरहेको बेलामा येशू दिवारबाट फुत्त घुसेर आउनुहुन्थ्यो, कसैले देख्दैन थिए। त्यो महिमामय शरीर थियो। हो, त्यो शरीरलाई तपाईँ म धारण गर्नेछौँ। उहाँले प्रतिज्ञा गर्नुभयो, आदमको गुण र स्वभाव तपाईँ मेरो जीवनबाट डिलिट हुनुपर्छ, डिलिट हुनुपर्छ। त्यो डिलिट गरेका छैनौँ भने फेरि अन्त्यको दिनमा ख्रिस्टमा जतिसुकै लागे तापनि तपाईँ र म फेरि जीवित पारिने छैनौँ। येशूले जीवन दिनुभयो तपाईँ र मलाई आफ्नो राज्यमा बोलाउनुको लागि। अब तपाईँ र मैले पनि हाम्रो आत्मिकी उपासनाको, हाम्रो जीवनको बलि दिनुपर्ने हुन्छ। आत्मिकी उपासनाको बलि हो। अहिले नै गर्दन काटेर दिउँ भन्न खोज्या होइन। येशूले यो भन्नु भएन तपाईँ र मलाई। हाम्रो चालचलन, हाम्रो बोलीचाली, हाम्रो ढाँचाहरू, सबै कुराहरू हेर्नुहोस् है, हामीले येशूमा समर्पित भएको हुनुपर्छ। येशूमा समर्पित भएको छैन भने, येशूमा अर्पण भएको छैन भने, जतिसुकै प्रेम गर्छु भने तापनि त्यो ढोङको प्रेम हो। आफ्नै दाजुभाइलाई प्रेम नगर्नेले उहाँलाई नदेखेको प्रभुलाई कसरी प्रेम गर्न सक्छ, होइन? अहिले यो ख्रिस्ट परमेश्वरले आफ्नो पुत्रलाई उपहारको स्वरूपमा दिनुभएको छ भने तपाईँ र मेरो जीवनबाट पनि उहाँ उपहार माग्दै हुनुहुन्छ। त्यो उपहार हो तपाईँ र मेरो आत्मिक उपासनाको बलि। निरन्तर हामी उहाँलाई दिइरहनु पर्ने हुन्छ, नत्र भने हामी गाह्रो छ। हेर्नुहोस्, गाह्रो छ, बुझ्दै हुनुहुन्छ नि? त्यही भएर यो आउने क्रिसमसमा तपाईँ र हामी त्यो देखावटी उपहार दिएर एक दुसरालाई सम्बोधन नगरौँ। ख्रिस्टले गर्नुभएको निष्खोट प्रेम एक दुसरालाई गरौँ र त्यो प्रेम चाहिँ अनन्तसम्म रहिरहोस्। त्यो प्रेम चाहिँ अनन्तसम्म रहिरहोस्। त्यही मात्र बचाइनेछ जो अन्तिमसम्म स्थिर रहनेछ। तपाईँ प्रेममा स्थिर रहनुहोस्, तपाईँ विश्वासमा स्थिर रहनुहोस्, तपाईँ दृढ भरोसामा स्थिर रहनुहोस्, अनि मात्र त्यही व्यक्ति बचाइनेछ। नत्र भने हामी बचाइन सक्दैनौँ। फेरि हामी आदममा नै हाम्रो पनि मृत्यु हुन्छ। फेरि एकजना आदमले गर्दा अरबौं मान्छेमा त्यो पाप घुसेको छ र एकजना मानिस प्रभु येशू ख्रिस्टद्वारा अब त्योबाट वञ्चित गराउनु भएको छ। हालेलुया। त्यही भएर तपाईँहरू मेरो जीवनमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई आदमको गुण हुनु हुँदैन। स्वाभाविकै हो, गुण त हुन्छ, किनकि वंशानुगत रूप रगत चल्दैछ। तर तपाईँ र मेरो जीवनको हरेक प्रयासहरू यही हुनुपर्छ कि त्यो कुरालाई हामीले डिलिट गर्ने, त्यो कुरालाई डिलिट गर्ने, किनकि हामीमा त्यो लत छ, त्यो कुराले हामीलाई बार बार झकझक्याउँछ, त्यो बार बार झकझक्याउँछ के। तर त्यसलाई डिलिट गर्नुको लागि पवित्र आत्माको सामर्थ्य चाहियो, ख्रिस्टको उपस्थिति चाहियो। यो क्रिसमसमा ख्रिस्टको उपस्थिति छैन भने यो व्यर्थैको हामी क्रिसमस नमनाऊ। फेरि ख्रिस्टको उपस्थिति भनेको उहाँको प्रेम हो प्रिय। उहाँको प्रेम छैन भने हामीले क्रिसमस नमनाउँदा पनि हुन्छ। बुझ्नुभयो नि? ख्रिस्ट बिनाको क्रिसमसमा मजा आउँदैन। ख्रिस्ट बिनाको क्रिसमसमा मजा आउँदै आउँदैन। हेर्नुहोस्, त्यही भएर तपाईँ र म ख्रिस्ट मनाउने जमर्को गरेका छौँ भने यो कुरामा दृढ भरोसा गर्नुहोस् कि तपाईँ र मेरो जीवन प्रेमले खचाखच भरिएको हुनुपर्छ। मण्डलीमा आएर हामी मजाले सुन्छौँ र सुनाउँछौँ, तर बाहिर जाने बित्तिकै त्यो सेलाउँछ। फेरि यो ख्रिस्ट बिनाको जीवन हो। फेरि हेर्नुहोस् है, ख्रिस्ट बिनाको जीवन हो भन्ने तथ्य प्रुफ हामी उत्तिकै दिइसकेका हुन्छौँ, तर यो जीवन येशूले चाहनु हुँदैन। आदमले गरेको पापले गर्दा हामी मृत्युमा गएका थियौँ र अब ख्रिस्ट येशूमा भएको विश्वासको कारणले गर्दा अब हामी फेरि जीवनमा सारिएका छौँ। यो जीवन परमेश्वरले तपाईँ र मलाई अन्त्यको दिनमा सुरक्षित राख्नुहुन्छ र हामी सधैँ यही प्रेरणा गरौँ, एक दुसराप्रति प्रोत्साहन दिउँ र यही प्रयास गरौँ तपाईँ र मेरो जीवनमा ख्रिस्टको प्रेम सदा सर्वदा भरिरहेको हुन्छ। यो क्रिसमसमा एक दुसरालाई उपहार दिँदै हुनुहुन्छ भने देखावटी नहोस्। ख्रिस्टको उपस्थितिको बिनाको उपहार जिरो छ। परमेश्वरले त्यो योजना पुरा गर्नुभयो, त्यो देखावटी रूपमा पुरा गर्नु भएन नि, उहाँले पुराका पुरा प्रुफ दिनुभएको छ। जे भन्नुभयो त्यो गर्नुभएको छ। यो मन्दिरलाई भत्काइदियो, म 3 दिनपछि फेरि खडा गर्छु भन्नुभयो, तर भत्काइदिए, 3 दिनपछि खडा पनि हुनुभयो उहाँ। त्यही भएर तपाईँ दाबी गर्नुहुन्छ, प्रभु म तपाईँको छोरा र छोरी हुँ हामी भन्छौँ भने उहाँको उपस्थिति छैन भने तपाईँहरूमा झुट बोल्दैछौँ, सिधै कुरा हो, झुट बोल्दैछौँ। यस्तो खालको क्रिसमस हाम्रो लागि चाहिएन। फेरि हाम्रो लागि सालमा एकपटक मात्र क्रिसमस होइन, हामीलाई त्यो क्रिसमस पनि चाहिएन। हाम्रो लागि एनी टाइम क्रिसमस हुनुपर्छ। क्रिसमसको मतलब उहाँले गर्नुभएको प्रेम हो, उहाँले दिनुभएको उपहार हो, उहाँले गर्नुभएको, परमेश्वरले गर्नुभएको योजनालाई पुरा गर्नुभएको प्रतिबद्धता हो। तर हामी सालमा एक वर्ष मात्र प्रेम गर्ने, एक वर्ष मात्रै, सालमा एक वर्ष मात्र खाना खाए हुन्थ्यो नि त। फेरि सालमा एकपटक मात्र सुते हुन्थ्यो, सालमा एकपटक मात्र टोयलेट गए हुन्थ्यो। किन हामी डेली जाने गर्छौँ? किन त्यो डेली हाम्रो जीवनमा एक्टिभिटी गर्ने गर्छौँ? हाम्रो जीवनमा चाहियो नि त त्यो हो। त्यसरी नै तपाईँ मेरो निम्ति ख्रिस्टको प्रेम पनि डेली चाहिनुपर्छ। ख्रिस्टको प्रेम छैन भने हामी क्रिसमस नमनाउँ, सिधै भन्दैछु म। हेर्नुहोस्, किनकि परमेश्वरले यही कुरा देखाइदिनु भएको छ। उहाँले दिनुभयो, एउटालाई होइन सम्पूर्ण जगतलाई भन्नुभएको छ है। उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भयो। अब त्यही प्रेम तपाईँ र मेरो जीवनमा छैन भने अझै पनि तपाईँ र म आदमको स्वभावमा छौँ। तर येशू चाहनुहुन्छ आदमको स्वभावबाट हटेर अब ख्रिस्टको स्वभावलाई धारण गर। हालेलुया। हामी तयार छौँ ख्रिस्टको स्वभावलाई धारण गर्न? ख्रिस्टको स्वभावलाई धारण गर्यौँ भने हामी अन्त्यको दिनमा जीवित पारिनेछौँ। तर धेरै मानिसहरूको त आशा पनि छैन जसले ख्रिस्टलाई जानेका छैनन्। तपाईँ र म ख्रिस्टलाई जानेका छौँ भने तपाईँ र मेरो आशा छ प्रिय। त्यो आशा तपाईँ र मेरो भरोसा पनि हुनुपर्छ। धेरै मान्छे संसारबाट उठेर गइसकेपछि संसारमा देख्नुहुन्छ होला मान्छेहरू रुने, कराउने, विलाप गर्ने गर्छन्। किन गर्छन्? क्रिस्चियनहरूले भजन गाउँदै लिएर जान्छन्, किन गर्छन्? रहस्य धेरै ठुलो छ। किनकि जो संसारमा छन् नि उनीहरूको आशा छैन, हराइसक्यो। यति नै हो, 20 वर्ष बाँच्यो, छोरा गयो, अब थाहै छैन के गर्ने, अब त गयो त गयो। तर तपाईँ र मेरो त्यो आशा छ है, तपाईँ र म यहाँबाट गए तापनि माथि अवश्य नै भेट हुनुपर्ने हुन्छ। हालेलुया। तपाईँ मेरो आशा छ, त्यही भएर हामी गाउँदै रमाउँदै ख्रिस्टको उपस्थितिमा हामी जीवनलाई व्यतीत गर्नुपर्ने हुन्छ। म त बोला भन्दैछु, आदमको स्वभाव हाम्रो जीवनमा होस्। हालेलुया। हामीले बुझ्दैछौँ नि, हामीले समय खेर फाल्ने छैनौँ, किनकि आज हाम्रो केरल सर्भिस पनि छ, केरल सर्भिस छ र परमप्रभुको उपस्थिति हाम्रो जीवनमा, परमप्रभुको आराधना हाम्रो जीवनमा, परमप्रभुको लागि स्तुति हाम्रो जीवनमा छैन भने केरल पनि व्यर्थै फेरि। केरल भन्ने शब्द छोटो छ। केरलको मतलबै गीत गाउनु, आराधना गर्नु, स्तुति गर्नु हो। बाइबलमा देख्नुभयो कहीँ केरल खेलेको? म बताउँ कहाँ केरल खेले? बाइबलमा केरल खेलेका छन् फर्स्ट पटक स्वर्गदूतहरूले। जब येशू जन्मिसकेपछि गोठालाहरूलाई जब दर्शन दिए नि, पुरा पल्टनै आयो अरे स्वर्गदूतको। पल्टन आइसकेपछि स्तुति प्रशंसा गर्दै त्यहाँबाट गए भनेको छ। बाइबलमा भएको फर्स्ट केरल त्यही हो। केरलको मतलब हामी सुसन्देश सुनाउनु, येशूको मुक्ति, येशू मुक्तिदाताको जन्म भइसक्यो, हामी गाउँ गाउँमा पुग्नु, ठाउँ ठाउँमा जानु हो। तर हामी अहिले परिस्थिति यस्तै छ र हाम्रो केरलको प्रोग्राम पनि छ र ख्रिस्टको निम्ति स्तुति गर्ने भावना, स्तुति गर्ने विचार, प्रशंसा गर्ने मन, प्रार्थना गर्ने मन छैन भने यो पनि बेकारको केरल हो है। फेरि हामी त आफ्नै एटिट्युडमा छौँ, आफ्नै घमण्डमा छौँ। येशूको निम्ति दिएको जीवन घमण्डी हुनु हुँदैन। येशूको निम्ति दिएको जीवन समर्पित हुनुपर्छ। गाउँघरमा पूजा गर्नलाई लिएको बाख्राको बलि उसले आफ्नो मनमानी गर्छ? गर्दैन नि। जे गर्नु छ गर, म त बलि हुनलाई आएको, उसको हातमा केही हुँदैन। तपाईँहरू मेरो जीवन पनि यही हो। ख्रिस्टको लागि जिउँछौँ भने यसमा ख्रिस्टको अधिकार चल्नुपर्ने हुन्छ, ख्रिस्टको प्रेम बगेको हुनुपर्छ। तपाईँलाई कसैले 10 लाख घुस्सा मारे तापनि तपाईँले त्यसलाई हान्नुहोस् भन्न खोजेको होइन, तर नो प्रब्लम, बाइबलले भन्छ हामीलाई, तिमीले खराब काम गरेर लात घुस्सा खान्छौ र पनि सहन्छौ भने असल काम गरेर लात घुस्सा खाऊ न बरु, त्यो परमेश्वरको निम्ति ग्रहणयोग्य हुन्छ अरे। तर हामी झट्टै वंशानुगत गुण के आदमको छ नि, त्यहाँ दौडिँदैछ नि त, त्यसलाई हामी झट्टै देखाइदिइहाल्छौँ, झट्टै देखाइदिइहाल्छौँ। उसले मलाई यसो भन्ने, भैया उसने तो तेरे को ऐसा कहा था इसलिए मैं नहीं जाऊंगी, मैं नहीं करूंगी, हुन्छ नि। त्यो वंशानुगत रगत दौडिँदैछ क्या, त्यसले हामीलाई बार बार उछालेको हुन्छ। पुर्ख्यौली रगत, पुर्ख्यौली परम्परा छोड्न सक्दैनौ भन्छ नि त, त्यही हो। तर तपाईँ र मेरो जीवन भन्ने कुरा अब नयाँ भएको हुनुपर्छ। तपाईँ र मेरो जीवनमा भएको खमिरलाई निकाल्नुपर्छ। अब अखमिरी भएर हामी येशूको सामु उपस्थित हुनुपर्छ। यो भनेको अर्पण गरेको जीवन हो, जसरी ख्रिस्टले तपाईँ र मेरो निम्ति प्रेम गर्नुभयो र परमेश्वरले योजना आफ्नो पुत्रद्वारा पुरा गर्नुभयो भने अब तपाईँ र मेरो जीवनद्वारा पनि येशूको निम्ति अर्पण भएर हामी प्रेममा जाउँ, किनकि क्रिसमस तपाईँको र मेरो जीवनमा सदा सर्वदा क्रिसमस नै क्रिसमस हो। तपाईँ र मेरो जिन्दगीमा सधैँ प्रेम नै प्रेम भइरहनुपर्छ। हालेलुया। यही जीवन परमप्रभुले रुचाउनुहुन्छ। प्रिय, तपाईँहरूको दाजुभाइमा खटपट छ भने यो आउँदै गरेको क्रिसमसमा तपाईँले आफूले आफूलाई क्षमा गर्नुहोस्, स्वीकार गर्नुहोस् कि प्रभु म अब तपाईँको साँचो प्रेमलाई दौडाउन चाहन्छु, तपाईँले देखाउनु भएको प्रेमलाई म मेरो शत्रुसँग देखाउन चाहन्छु, तपाईँले गर्नुभएको प्रेम म आफ्नो दुश्मन गर्ने मेरो भाइचारा कोही पनि होला उसँग म देखाउन चाहन्छु कि प्रभु म त केही पनि रहेनछु त, तपाईँले मेरो निम्ति जीवनै दिनुभएको रहेछ तर मैले त केही पनि दिन सकेको रहेनछु। प्रभु म चाहिँ एउटा क्षमा दानको योग्यको जीवन जिउन चाहन्छु।